तपाईलाई विश्वास लाग्दैन होला, जापान जस्तो सेफ कन्ट्रीमा पनि एक दिनमै लगभग 250 जना मान्छे गायब हुँदो रहेछन्। म सुरुमा जापान आएको बेला सोच्थेँ कि जापानको स्कुल वर्ल्डकै टप लेभलमा छ, किनकि यहाँको विद्यार्थीहरूलाई यति धेरै सेफ्टी दिएको हुन्छ नि, उनीहरूसँग एभ्री टाइम एउटा इमर्जेन्सी अलार्म हुँदो रहेछ, जुन युज गरेर उनीहरूले डेन्जरको बेला पुलिसलाई बोलाउन सक्छन्। तर इन्ट्रेस्टिङ कुरा के छ भने यस्तो सेफ सिचुएसनमा पनि जापानमा एक दिनमै टोटल 246 जना मान्छे गायब हुँदो रहेछन्। र लगभग एक महिना अघि यो युकी भन्ने केटा पनि गायब हुन्छ। अनि इमिडिएटली उसको फ्यामिलीले पुलिसलाई कन्ट्याक्ट गर्छन् र केही छिनमै पुलिसले आफ्नो सर्च अपरेसन पनि सुरु गर्छ। त्यो केटा हराएको खबर जापानमा यति धेरै फैलिएको थियो नि, लिटरली 1000 जना पुलिसहरू मात्रै त उसलाई खोज्न खटिएका थिए। अनि जापानको हरेक न्युज पेपरमा पनि उसकै फोटो छापिएको थियो र टोटल 25 दिन बित्दा पनि उसको केही अत्तो पत्तो थिएन। बट 30 दिनको दिन पुलिसहरूलाई त्यो केटाको कपडाहरू मिल्छ, त्यो पनि एउटा जङ्गलमा। अनि त्यो एरियामा खोज्दा खोज्दा युकीको बडी पनि भेटिन्छ, तर उसको बडी चाहिँ पुरै कुहिसकेको थियो र डिएनए चेक गरेपछि थाहा हुन्छ कि त्यो बडी युकीको नै हो। अब सुरु हुँदै थियो कहानीमा ट्विस्ट। पुलिसले इन्भेस्टिगेट गरेपछि थाहा हुन्छ कि युकीलाई आफ्नै सौतनी बाले मारेको रहेछ, जुन सुन्दा एकदमै डर लागे पनि जापानमा चाहिँ यो कुरा एकदमै नर्मल हो, किनकि जापान चाहिँ अहिले एकदमै महँगो भएर न जापानिजहरूलाई आफ्नो बच्चा चाहिएको छ न त आफ्नो सौतनी छोरा नै। सो सायद त्यही रिजनले पनि होला यो बुढाले त्यसरी मारेर आफ्नो सौतनी बच्चालाई फालिदिएको। प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।